नेपालमा मेकअप तालिमहरू लिनेमा महिलाको संख्या बढी भए पनि पुरुषका लागि पनि यो क्षेत्र उज्जवल देखिन थालेको छ। यो क्षेत्र भविष्यमा अझै फराकिलो हुने मेकअप आर्टिस्ट तथा मेकअप ट्रेनर टेकराज पाण्डेको विश्वास छ। प्रोफेसनल मेकअप आर्टिस्ट तथा मेकअप ट्रेनर पाण्डेले नेपालमा पुरुष मेकअप आर्टिस्टका लागि अनुभव, चुनौती र सम्भावना सबै रहेको बताए। उनले सन् 2019 देखि औपचारिक रूपमा मेकअप क्षेत्रमा काम सुरु गरेका हुन्। सुरुवाती चरणमा पुरुष पार्लर तथा मेकअप स्टुडियो सञ्चालन गर्दा समाजले फरक दृष्टिले हेर्ने गरे पनि अहिले समयसँगै सोचमा परिवर्तन आएको उनको भनाइ छ।
यो 2012देखि यो काम मैले सुरु गरेको। पहिला पहिला त चाहिँ त्यस्तो कुराहरू पनि मैले पनि सुनेको कुराहरू हो, छोरा मान्छेले नै पार्लर गर्छन् र भन्ने कुराहरू होइन। तर अहिले पनि अब अहिलेको दिनमा चाहिँ गाउँतिर पनि अब सबैलाई थाहा भयो होइन। र अब इन्टरनेसनली हेर्नु जाँदा त चाहिँ मेकअप आर्टिस्ट जेन्ट्स चाहिँ एकदमै राम्रो खालको चाहिँ ऊ छ होइन। नेपालमा चाहिँ पहिलेदेखि केही मुभी क्षेत्रमा, फिल्म क्षेत्रमा जेन्ट्स मेकअप आर्टिस्टहरू चाहिँ हुनुहुन्थ्यो। म आउँदा चाहिँ यो ट्रेनिङ क्षेत्रमा चाहिँ मेकअप आर्टिस्टहरू चाहिँ एकदमै कम हुनुहुन्थ्यो। अहिले चाहिँ राम्रो छ, जे होस् पहिलेको तुलनामा अहिले 8-10 वर्षभित्र चाहिँ अहिले चाहिँ राम्रो छ, जे होस् त्यस्तो हेर्नु चाहिँ ऊ छ। तर गाउँतिर केही होला, अब सोचमा पनि फरक पर्छ, कसरी उहाँहरूले सोच्नुहुन्छ त्यो भएर।
सुरुमा पुरुषले मेकअप गर्ने विषयमा आलोचना र जिज्ञासा दुवै थियो। गाउँ समाजमा अझै पनि केही हदसम्म फरक सोच रहे पनि अहिले सहरदेखि गाउँसम्म मेकअप पेसालाई क्रमशः स्वीकार गर्न थालिएको छ। नेपालमा यसअघि पनि फिल्म क्षेत्रमा पुरुष मेकअप आर्टिस्ट सक्रिय रहेकाले अहिले यो पेसा नयाँ नभए पनि प्रशिक्षण र व्यावसायिक स्तरमा विस्तार भने पछिल्लो 8-10 वर्षमा तीव्र रूपमा भएको छ। कतारमा रहँदा फिल्मसँग जोडिन पुगेपछि मेकअपप्रति रुचि बढेको बताउँदै पाण्डेले दिल्लीमा व्यावसायिक मेकअप तालिम लिएर नेपाल फर्किएको अनुभव सुनाए। मेकअप केवल सौन्दर्यसँग मात्र नभई कला र व्यवसाय दुवै भएको भन्दै यसले आत्मनिर्भर बन्न र पहिचान बनाउन सहयोग गर्ने उनको धारणा छ। सुरुका वर्षहरू सङ्घर्षपूर्ण रहे पनि निरन्तर अभ्यास र लगनशीलताले अहिले यो क्षेत्रबाट राम्रो सम्भावना देखिन थालेको उनले बताए।
म खास गरी 2012मा म कतारमा थिएँ, त्यहाँ एउटा मुभी गएको थियो। त्यो मुभीको उसमा चाहिँ म इन्ट्रेस्ट लाग्यो मलाई पनि नेपाली कलाकार क्षेत्रमा चाहिँ काम गर्नलाई इच्छुक एउटा एक्ट्रेस आयो। सो त्यही भएर मलाई चाहिँ पहिला योभन्दा पहिला मेकअप क्षेत्रमै म अझ टेक्निकल ट्रेनरमा दिल्लीमा जब गरिराखेको भएर नेपालमा अब के गरौँ त यसो चाहिँ सोचेँ, एउटा नाम पनि हुन्छ। सो मेकअप सिक्यो भने चाहिँ अब आफ्नो एउटा बिजनेसतिर पनि एउटा आफूलाई इन्कम पनि पार्ट्स पनि भयो र एउटा कला क्षेत्रमा पनि चाहिँ मैले केही गर्न सक्छु, एउटा नाम केही अगाडि बढाउन सकिन्छ कि भन्ने अनुसारले चाहिँ त्यो प्लान गरेर म चाहिँ फेरि दिल्ली गएर यो मेकअप सिकेर आएँ 2012मा। त्यसपछि आयो, अब स्ट्रगलको कुराहरू धेरै छन् होइन, बाँकी चाहिँ ठिक छ, राम्रो छ। यो कामहरू गर्नलाई एकदमै मलाई मन पनि लाग्छ। अब यस्तो हुन्छ, अब म चाहिँ खास मेकअप आर्टिस्ट मात्र हो, हेयरको म चाहिँ हेर्दिनँ, अरू अरू अब जस्तै साडीहरू लगाउने भयो, अरू भयो, त्यो चाहिँ हाम्रो अब एसिस्टेन्टहरू हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। सो त्यो हुनाले अब मेकअपको कामहरूमा मलाई चाहिँ एकदमै भएको हुनाले पनि त्यस्तो केही उ पनि छैन, गाह्रो छैन होइन। सो मलाई एकदमै ठिक लाग्छ होइन, आफूले गर्ने कामहरू। अब म अलिक फास्ट पनि काम गर्छु, त्यो हुनाले ठिक छ, त्यस्तो केही पनि गाह्रो छैन। अहिले चाहिँ राम्रो भइरहेछ है। म इन्टरनेसनली पनि हेरिराखेको हुन्छु, चाहे इन्डियामा होस्, चाहे इन्टरनेसनल कुनै युरोप कन्ट्रीमा होस् होइन, युकेतिर होस्, त्यहाँ हेर्दा मलाई अझै यहाँ अझै इच्छुक जागरुक लाग्छ। त्यहाँका एकदमै 70 वर्षसम्मका जो जेन्ट्स मेलहरू हुनुहुन्छ, उहाँले मेकअप आर्टिस्टको काम गरिराख्नु भएको छ नि त, म त किन नै भन्ने हिसाबले म आफूमा लगाइरहेको छु। सो त्यो हिसाबले एकदमै राम्रो छ अहिले काम गर्नलाई होइन। आउनेवाला दिनमा अझै राम्रो हुन्छ भन्ने म होप लिएर बसेको छु। सो पक्कै पनि राम्रो हुनेछ।
मेकअप गर्दा सबैभन्दा महत्त्वपूर्ण पक्ष स्किन एनालाइसिस हो। स्किन टोन, स्किन टाइप, दाग धब्बा, रिङ्कल, ड्रेस, हेयर स्टाइल र इभेन्ट अनुसारका मेकअप फरक फरक हुने उनको भनाइ छ। ब्राइडल, फोटोसुट, म्युजिक भिडियो तथा टेलिभिजन मेकअपका लागि फरक प्रविधि र अनुभव आवश्यक हुने बताउँदै क्यामेरा र लाइटसँग मेल खाने मेकअप आजको समयमा अनिवार्य बन्दै गएको उनले स्पष्ट पारे। मेकअप तालिमको भूमिकाबारे बोल्दै पाण्डेले अभ्यास र व्यवहारिक सिकाइ अत्यन्त महत्त्वपूर्ण हुने बताए। उनको एकाडेमीबाट तालिम लिएका करिब 95% विद्यार्थीहरू अहिले सक्रिय रूपमा काम गरिरहेको उनको भनाइ छ। विशेष गरी विदेश जाने उद्देश्यले तालिम लिनेहरू नयाँ ट्रेन्डमा छिटो अपडेट हुने र अवसर पनि चाँडै पाउने गरेको उनको अनुभव छ। नेपालमा मेकअप तालिम लिनेहरूमा महिलाको संख्या बढी भए पनि पुरुषका लागि पनि यो क्षेत्र भविष्यमा अझै फराकिलो हुने पाण्डेको विश्वास छ।
अब एउटा आफूलाई यो आउने दिनमा मेकअप अहिलेको 10 वर्ष म आउने टाइममा र अहिले धेरै फरक मैले पाएको छु भने आउनेवाला दिनमा त अझै राम्रो हुन्छ। सो त्यो हुनाले के छ भने यो पेसामा आउन चाहिँ मैले योग्य मान्छु, आउनुपर्छ। र यो मेकअप भनेको चिज पहिला जसै हामीले म मेकअप सिक्नुभन्दा पहिलाको फरक थियो, गाउँतिर चाहिँ त्यति खालको मेकअप पनि हुन्थेन भनेको अहिले त बिहेको ट्रेन्ड यति राम्रो भएछ, गाउँमा पनि मेकअप भनेपछि होइन अनलाइनमा हेरेर उ गरेर गरिराखेका हुन्छन् भनेको यसो स्कोप राम्रो छ होइन, स्कोप राम्रो छ।
हजुर।
सो अब आउनेवाला दिनमा अझै राम्रो हुनेछ। त्यो हुनाले चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ राम्रो यो चाहिँ गर्नुपर्छ, यो कुरा सिक्नुपर्छ र सिकेपछि सबै कुराहरू लगभग आफूले सक्ने अलराउन्ड काम सिक्यो भने अझै चाहिँ काम लाग्न सक्छ भन्ने चाहिँ मैले त्यसरी भन्न सक्छु। किनभने अब म्याक्सिमम् इन्ट्रेस्टेड भनेको महिलै हुन्छ। जेन्ट्सहरू भनेको केही हाम्रो सरहरू आउनुभएको थियो, उहाँहरूले सिकेर जानुभयो। अहिलेसम्म चाहिँ मैले एकजनालाई चाहिँ जेन्ट्सलाई चाहिँ ट्रेनिङ दिएँ होइन। तर म्याक्सिमम् चाहिँ के हुन्छ नि यो फिल्ड चाहिँ छिटो काम गर्नलाई सजिलो, काम गर्नलाई इजी पनि लाग्ने चाहिँ महिलाबाटै लाग्छ, सबैजनालाई होला लाग्छ मलाई फिल होइन। तर चाहिँ गर्नलाई अब विदेशीको हिसाबले अहिले पनि मैले भनिसकेँ, विदेशको हिसाबले म यहाँ सोद्धाखेरि चाहिँ जेन्ट्सलाई चाहिँ अझै राम्रो गर्छन् भन्छन् होइन। तर यहाँ चाहिँ के छ भने अब हाम्रो देशमा कल्चर अनुसारले चाहिँ अलिक महिलालाई चाहिँ अलिक धेरै खोज्छ होइन। यहाँ पनि मैले चाहिँ अब प्रायः जसो कि त मेरो हातले धेरै मेकअप गर्ने पनि खोज्नुहुन्छ, तर कोही कोही यस्तो निस्किनुहुन्छ कि एकाध चाहिँ हरूमा अरू कोही हुनुहुन्छ हुनुहुन्न लेडिजहरू मेकअप गर्नलाई भन्ने कुराहरू पनि आउँछन्। अब यदि त्यस्तो छ भने म स्टाफहरूलाई आफ्नो उहाँहरूलाई चाहिँ पठाएको हुन्छ मैले। त्यो हुनाले जस अहिले चाहिँ जस महिलाहरू चाहिँ छ, अब आउने दिनमा अझै बढ्न सक्छन्, तर यता कटिङतिर जेन्ट्सतिर चाहिँ जेन्ट्सहरू धेरै छ म्याक्सिमम्।
पार्लर तथा मेकअप क्षेत्रमा आर्थिक लगानी, सामग्रीको गुणस्तर, बढ्दो प्रतिस्पर्धा चुनौती भए पनि यो कला, पेसा र सेवाको संयोजन भएकाले यसको मूल्य बुझ्न आवश्यक रहेको उनले जोड दिए। मेकअपमा प्रयोग हुने ब्रान्डेड सामग्री, तालिम र अनुभवको लागतका कारण सेवाको मूल्य निर्धारण हुने उनको भनाइ छ। पाण्डेले भविष्यमा नेपालमा पुरुष मेकअप आर्टिस्टको भूमिका थप सुदृढ हुँदै जाने विश्वास व्यक्त गरेका छन्। लगनशीलता, निरन्तर अभ्यास र पेसागत इमान्दारिताका साथ अघि बढेमा मेकअप क्षेत्र सदावर पेसा बन्न सक्ने उनको धारणा छ। महिला पुरुषको विभाजन नगरी यसलाई एक व्यावसायिक कलाको रूपमा स्वीकार गर्न सके यो क्षेत्रबाट आत्मनिर्भर जीवन निर्माण गर्न सकिने देखिन्छ। सन्तोषी रावलको रिपोर्ट।